हेलो गाइज, गुड मर्निङ। हजुरहरूलाई म समीर राईको तर्फबाट मेरो ड्रिम हो वर्ल्ड्स ब्लगमाथि हजुरहरूलाई म स्वागत गर्दछु। यो सुन्दर बिहानी समयमाथि म अहिले यो भिडियो फिलहाल इन्डियाको केरला अनि केरलाको आडिमालीबाट मैले तपाईँहरूलाई यो भिडियोलाई बनाउँदैछु। अनि आज चाहिँ म यो सुन्दर बिहानीमा हैन, यहाँनिर चाहिँ मौसमहरू एकदम यहाँ पनि गडबड भइरहेको छ। फिलहाल नेपालमा 2082 साल असोजको 17 गते जसरी पानीले गर्दाखेरि विभिन्न क्षतिग्रस्त भए अनि उहाँहरूको परिवारहरू धेरैको आमाहरूको काखहरू रितेको छ अनि छोराछोरीहरूको बुवा आमाहरूलाई गुमाउनु परेको छ। अनि यसमा म आफै पनि शोकित छु, किनभने धेरै धन जनको क्षति भएको छ। अनि यी समयभित्र चाहिँ हामी हैन सुरक्षित रहौँ, आफ्नो ठाउँमा आफै आफै सुरक्षित रहौँ, किनभने अहिले पनि अब के भोलि के हुन्छ भने हामीलाई निश्चित थाहा नै छैन नि त हैन। अनि त्यो थाहा नहुँदै गर्दा हामी चाहिँ सुरक्षित रहौँ, किनभने मानिसको जीवन हो। अब पहाडमा बस्छौँ भने त पहिरोले लाने डर, तराईमा भागौँ भने डुबाउ हुने डर, अब हामी जाने त कहाँ त होइन, हाम्रो सुरक्षित रहने ठाउँ नै अब जताततै टुटिसकेको छ। र पनि हामी कसरी हुन्छ हामी सुरक्षित रहौँ होइन। अब उहाँ जतिजना शोकमा हुनुहुन्छ उहाँहरूको दुःखहरूलाई त हामी पूर्ति गर्न नसके तापनि उहाँहरूमाथि उत्साह प्रेरणा रहोस्, ताकि हामी जस्तो सुकै अवस्थाभित्र पनि बाँच्नेहरू सुरक्षित रहौँ होइन। हामीले जे जस्तो गुमाए तापनि जति पनि नेपालमा हुने दाजुभाइ आमा बुवाहरूले गुमाउनु परे तापनि होइन, उहाँहरूको दुःख भने दुःखको ठाउँमा छ, तर जति अहिले बाँच्नेहरूले चाहिँ आफूलाई सुरक्षित राखेर बाँच्नुहोस्। अनि फाइनली यति बेला चाहिँ म के देखाउन लागिरहेको छु भने तपाईँहरूले देख्न सक्नुहुन्छ आजको चाहिँ मौसम चाहिँ यस्तो छ। यहाँको चाहिँ फाइनली मौसम चाहिँ आज यहाँ पनि एकदम कुहिरोले ढाकिरहेको थियो। अघि बिहानै चाहिँ अलिक धेरै ढाकिरहेको थियो, अहिले पनि यस्तो धेरै कुहिरो लागिरहेको छ होइन। धेरै त नभनौँ, यो ठिकै नेपालको हाम्रो माथि राँकेतिर हेरेर त नर्मलै हो यो कुहिरोहरू, तर यो ठाउँको लागि चाहिँ यो एकदमै धेरै जस्तै हो। यहाँभन्दा जस्तै माथि माथि गयो भने त अझै धेरै नै लाग्छ। तर यहाँ चाहिँ म के भन्नलाई आज देखाइरहेको छु भने, यहाँ चाहिँ के भन्नलाई म देखाइरहेको छु भने, यहाँ चाहिँ के भन्न म देखाइरहेको भने खास चाहिँ अब यहाँ चाहिँ यतिको मौसम बिग्रिन्छ भने नि यहाँ चाहिँ निश्चित पानी आइहाल्छ क्या। यहाँ चाहिँ यतिको मौसम बिग्रिने बित्तिकै पुरा अब एकैछिनमा कालो हुने, अनि कालो भएपछि चाहिँ पानी आइहाल्ने क्या। अनि पानी पनि हिजो अस्ति नेपालमा जस्तो गयो नि यहाँ चाहिँ सेम त्यस्तै तरिकाले 6-7 दिन 8 दिन 9 दिन आउँछ क्या। म त डर लाग्छ, कस्तो डर लाग्छ नि त अब होइन। विगतको 81 सालमा पनि विविध बाढी पहिरोको कारणले गर्दाखेरि मेरो पनि कति कुराहरू मेरो घरको अगाडि विविध पहिरोहरू गयो, विविध कुराहरू भएको छ। अनि मैले देखेको छु मेरो घरको अगाडिको खोलाहरूमा एकदम ठुलो क्षति भयो। त्यो कुराले गर्दाखेरि धेरै कुराहरू मैले देखेँ पोहोरको साल पनि। अनि यसपालि चाहिँ म कामको सिलसिलामा इन्डियातिर आएँ, इन्डियाको यो केरलाभित्र छु। अनि रहँदै गर्दा अहिले नेपालको गतिविधिलाई बुझ्दै गर्दा मिडिया होइन नेट इन्टरनेटले हालिरहेको घटनाहरूले देख्दै गर्दाखेरि चाहिँ बडो मन रोएर आउँछ, किनभने त्यस्तो धेरै दुःख भयो, यति धेरै दुःख भइरहेको छ नेपालमा, पीडा भइरहेको छ, दुःख लागिरहेको छ। अनि त्यसको लागि चाहिँ के भन्छु भने म होइन, अब जहाँ भए पनि जस्तो सुकै अवस्थामा भए पनि हामी नेपाली नेपाली नै हो। हामी इन्डियामा हौँ चाहे जुनसुकै देशमा भएर जे हामीले काम गरिरहेका छौँ अनि हामीले आफ्नो होइन हुन्छ नि कमाउने सिलसिलामा छौँ, सबै ठाउँमा जुनसुकै देशमा भए तापनि अब हामीले नेपालको सम्झना धेरै गर्छौँ, किनभने हामीले नेपालप्रतिको माया छ अनि एकदमै धेरै माया छ। अनि विविध कारणले अझ प्राकृतिक कारणले गर्दै गर्दाखेरि चाहिँ नेपालमा धेरै धनजनको क्षति भएको छ। अनि यस समयभित्र सबैजना सचेत रहौँ। अनि मैले चाहिँ के भन्न खोजेको भने यो ठाउँमा यत्रो धेरै पानी पर्छ र पनि यहाँनिर चाहिँ सुरक्षित छन् मान्छेहरू होइन। धेरै धेरै पानी पर्छ यो ठाउँमा चाहिँ, एकदम यस्तो जग्गाहरू छ यहाँमा पानी नै पानी हुने पनि, कति ठाउँ त यहाँ पनि डुबाउ हुन्छ तल तल चाहिँ। म चाहिँ अलिक पहाडी साइडमा छु, अनि त्यो भएर पनि होला सायद यहाँ त्यति डुबाउ हुँदैन। 9-10 दिन पानी आउँछ, कस्तो मुसलधारे पानी आउँदा पनि डुबाउ चाहिँ हुँदैन। तर पनि के हो भन्दाखेरि हामीले आज यसरी बोलिरहेको छु म, भोलि के हुन्छ भन्ने हामी मानिसलाई थाहा हुँदैन नि त, अनि थाहा हुँदैन। त्यो भएकोले गर्दै गर्दाखेरि चाहिँ के भन्छु भने म चाहिँ होइन, हाँसेर जिउँ, अलिक सुरक्षित भएर जिउँ, खुसी साथ जिउँ। किन जिउन सबैलाई आफ्नो जीवनको लाइफको चाहिँ जीवनको चाहिँ जिउनलाई सबैलाई पनि अधिकार छ, कसरी जिउने के गर्ने भन्ने कुरामा होइन। त्यो मैले भन्नै पर्दैन, तपाईँहरू सबैले जान्नुहुन्छ। अनि खास कुरा चाहिँ के भन्दाखेरि के ठाउँमा जुनसुकै देशमा भए तापनि अब हामीले नेपालको सम्झना धेरै गर्छौँ, किनभने हामीले नेपालप्रतिको माया छ अनि एकदमै धेरै माया छ। अनि विविध कारणले अझ प्राकृतिक कारणले गर्दै गर्दाखेरि चाहिँ नेपालमा धेरै धनजनको क्षति भएको छ। अनि यी समयभित्र सबैजना सचेत रहौँ। अनि मैले चाहिँ के भन्न खोजेको भने यो ठाउँमा यत्रो धेरै पानी पर्छ र पनि यहाँनिर चाहिँ सुरक्षित छन् मान्छेहरू होइन। धेरै धेरै पानी पर्छ यो ठाउँमा चाहिँ, एकदम यस्तो जग्गाहरू छ यहाँ पानी नै पानी हुने पनि, कति ठाउँ त यहाँ पनि डुबाउ हुन्छ तल तल चाहिँ। म चाहिँ अलिक पहाडी साइडमा छु, अनि त्यो भएर पनि होला सायद यहाँ त्यति डुबाउ हुँदैन। 9-10 दिन पानी आउँछ, कस्तो मुसलधारे पानी आउँदा पनि डुबाउ चाहिँ हुँदैन। तर पनि के हो भन्दाखेरि हामीले आज यसरी बोलिरहेको छु म, भोलि के हुन्छ भन्ने हामी मानिसलाई थाहा हुँदैन नि त, अनि थाहा हुँदैन। त्यो भएकोले गर्दै गर्दाखेरि चाहिँ के भन्छु भने म चाहिँ होइन, हाँसेर जिउँ, अलिक सुरक्षित भएर जिउँ, खुसी साथ जिउँ। किनभने जिउन सबैलाई आफ्नो जीवनको लाइफको चाहिँ जीवनको चाहिँ जिउनलाई सबैलाई पनि अधिकार छ, कसरी जिउने के गर्ने भन्ने कुरामा होइन। त्यो मैले भन्नै पर्दैन, तपाईँहरू सबैले जान्नुहुन्छ। अनि खास कुरा चाहिँ के भन्दाखेरि भने जतिजनाले खास कुरा त खास केही थिएन, यही हो अब होइन, नेपालको घटनालाई लिएर नै केही कुराहरूलाई बोल्नु मन लाग्यो, किनभने धेरैजना दुखित हुनुहुन्छ। अनि यो दुःखमा सहभागी हुन नसके तापनि तपाईँहरूलाई धेरै धेरै अब उत्साह दिन नसके तापनि तपाईँहरू आफै नै सुरक्षित रहनुहोस् होइन, आफ्नो मनलाई डर बनाउनुहोस्। अब हुन्छ नि त, गुम्ने कुरा त गुमेर गइसक्यो, खुसी हुनुहोस् होइन। अब सबै तपाईँहरूभित्र पीडा त छ, तर पनि खुसी हुनुहोस्। अब यही नै भन्न चाहन्छु। र जतिजनाले यो भिडियोलाई हेर्दै हुनुहुन्छ, हजुरहरूले लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब निश्चित गरिदिनु हुनेछ भने म विश्वास गर्दछु। हस्त, बाई।